हेलो होवा नमस्ते झोरले साथीहरू सबैजनालाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। सो आज चाहिँ मैले धेरै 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 टाइमपछि भिडियो बनाउँदैछु साथीहरू। सो आज चाहिँ हाम्रो गाउँमा चाहिँ एकदम पानी परिरहेछ, एकदम पानी परिरहेछ। अनि सो त्यही भएर म चाहिँ भिडियो बनाउँदै बसिरहेको साथीहरू होइन। अब के गर्नु, यस्तै छ, जाडो छ, बाहिर काम गरौँ भने होइन। अनि सो भिडियो बनाउँदै बसेको भनौँ न। अनि हेर्न सक्नुहुन्छ हाम्रो गाउँमा चाहिँ यति पानी परेछ नि साथीहरू, यति जाडो छ, यति जाडो छ भन्नै सक्दिनँ कि म, यति हावा चलिरहेछ, यस्तो छ, यस्तो हेर्न सक्नुहुन्छ सबैजनाले, यसरी पानी परिरहेछ है। अनि मेरो चाहिँ यहाँ नानीको कपडाहरू के के। हजुर छैन दाइ, मोबाइल त छैन। ए कति धेरै पानी परेछ नि हौ। पानीले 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 साथीहरू, पानीले यति बर्बाद पारेछ। यसरी परेछ है, यसरी पानी। गाह्रो छ मलाई, गाह्रो छ साथीहरू, गाह्रो छ, कम्ता जाडो छ र। अनि सो साथीहरू सबैजनाले चाहिँ मलाई हाम्रो भाइले, हाम्रो अब भाइहरूले भयो होइन, अब हाम्रो गाउँको भाइहरू त अहिले सबैजना बाहिर बाहिर हुनुहुन्छ नि त, कोही केटिएम, कोही गाईघाटतिर कता कता हुनुहुन्छ। अनि सो सबैजनाले भिडियो, सबैभन्दा धेरै चाहिँ हाम्रो केशव भाइले चाहिँ मलाई भिडियो कहिले आउँछ भाउजू भनेर कति धेरै एसएमएस पठाउनु भएको थियो है। अनि अर्को कुरा के भन्दाखेरि मैले भोलि आउँछु, भोलि आउँछ, पर्सि आउँछ भनेर मैले यसरी राखिरहेको थिएँ, किनभने मेरो मोबाइल बिग्रेको थियो। अनि मैले चाहिँ खासै भिडियो चाहिँ बनाएको थिएन, छन त अर्को मोबाइल पनि छन त छ है। अब यसमा चाहिँ अब मैले कसरी भिडियो बनाउनु त होइन, यहाँ चाहिँ मलाई खासै भिडियो बनाउनु मन लाग्दैन। अनि कति ठुलो पानी पऱ्यो साथीहरू, म चाहिँ यसरी सिरानी च्यापेर बोलिरहेको छु जाडो भएर। अनि अब भोलि आउँछ पर्सि आउँछ यताउता भनेर मैले चाहिँ भाइहरूलाई मैले भनेको थिएँ, तर मैले भिडियो ल्याउन सकिनँ। अनि सो सरी। अनि आज चाहिँ म भिडियो बनाएको। अब पानी परिरहेछ, यस्तो पानीमा मैले मोबाइल कसरी लिएर जाने हेर्नु न। मोबाइल बनाएर त ल्याइयो, तर मेरो कभर चाहिँ पठाइदिनु भएन दाइले। अब आज पठाइदिने भन्नुहुन्थ्यो, अब पठाउनुहुन्छ हुन्न या त्यो पनि थाहा छैन। आज पनि भिडियो आउँछ आउँदैन त्यो पनि थाहा छैन। एक त मैले भिडियो अपलोड गर्नु नेटमा पैसा पनि सकिरहेको छ साथीहरू, त्यही भएर एकदम गाह्रो भइरहेछ मलाई चाहिँ। अनि आया कस्तो हात दुख्यो, गाह्रो छ मलाई। पानी परेपछि चाहिँ नि साथीहरू मलाई काम गर्न यति अल्छी लाग्छ नि, यति अल्छी लाग्छ कि सुतिराख्नु मन लाग्छ होइन। काम गर्न अब यस्तो पानी पानीमा काम गर्न हिँडिसकेपछि चाहिँ काम गर्न मन लाग्छ। अनि हिँडेन भने अल्छी लाग्दै बस्यो भने चाहिँ अल्छी नै लाग्छ। के गर्नु अब, गाह्रो छ मलाई। तर म आज सकेसम्म भिडियो अपलोड चाहिँ गर्छु भनिरहेको छु, तर अब कसरी हुन्छ जसो कसो भरे बेलुकासम्म चाहिँ म भिडियो अपलोड गर्छु, किनभने मैले भिडियो उता उता पनि गएर हाम्रो स्यालगेडी पार्क भनौँ न आजभोलि होइन, पार्क जस्तै नै भएको छ, त्यहाँ गएर पनि भिडियो बनाउनु पर्ने छ। हाम्रो भाइले अस्तिदेखि फुटबल खेल्ने ग्राउन्डतिर, फिल्डतिर भनौँ न, फिल्डतिर, अनि उता त्यो अस्ति हामीले टिकटकमा तपाईँहरूले देखि नै हाल्नु भएको होला, स्यालगेडी डाँडा, रमिते सेल्फी डाँडा भनेर मैले उ गरेको थिएँ। अनि त्यता पनि भिडियो बनाउनु पर्ने हुन्छ मैले। सकेसम्म चाहिँ आज म भिडियो बनाएर हाल्छु भनेर सोचेर सोचेर नै मैले भिडियो चाहिँ स्टार्ट गरेको साथीहरू। अब के कस्तो हुन्छ त्यो थाहा छैन। पानी यसरी परिरहेको छ, अब पानी यसरी नै पऱ्यो भने चाहिँ मैले मोबाइल अब कसरी बोक्ने होइन, त्यही हो, कसरी भिडियो गर्ने थाहा छैन। आज नआए पनि भोलि आउन सक्छ, तर सकेसम्म चाहिँ म आजै हाल्छु भनेर चाहिँ मैले भिडियो स्टार्टिङ गरेको। अब हेर्दै जानु होला के कस्तो हुन्छ साथीहरू। अब एकछिनमा भेट्नु पर्ला। बाई। देखाउनु त तपाईँको गुलेली।
मेरो गुलेली यस्तो खालको हुन्छ है। यस्तो गर्ने है। अनि फ्याट्टै अनि हाल्ने हो नि त फेरि सँगै। यस्तो गर्ने, भट्ट दिइहाल्ने।
ठिक्क पारो है, नभन्दै।
कुन फल हो साथीहरू यो?
त्यो त म फुट्टे उडाइदिन्छु त्यो, लु।
सो साथीहरू, हिजो चाहिँ मैले एकछिनपछि भेट्नु पर्ला भनेर चाहिँ भिडियो इन्ड गरेको थिएँ। अनि मैले चाहिँ किनभने पानी परेको परेकै भयो, मैले चाहिँ भिडियो बनाउन सकिनँ है। त्यही भएर आज फेरि मैले त्यही टाइमदेखि भिडियो स्टार्ट गरेको छु। म हिजोको पनि आजको पनि जोडेर हाल्छु भिडियो। अनि सो आज चाहिँ म फिल्डमा, ग्राउन्डमा आइसकेको छु साथीहरू। अनि गोठाला गर्दै भनौँ न, गोठाला गर्दै गर्दै अनि मेरो बाख्रा छ यतातिर। अनि यो हो हाम्रो फिल्ड साथीहरू, यस्तो भएको छ है, यस्तो भएको छ। अनि यहाँ चाहिँ हाम्रो एउटा भवन बनाउनुहुन्छ अरे यहाँ चाहिँ, अब यो महिनापछि चाहिँ बनाउनुहुन्छ। अनि उहाँ पर हाम्रो स्याल राख्ने ठाउँ चाहिँ अलिकति नदेख्ने रहेछ, यहाँदेखि अलिक यतातिर पर्छ, अलिक नदेख्ने रहेछ, छेलिने रहेछ। सो म चाहिँ अहिले त्यहीँ गएर म भिडियो बनाउँछु। अनि हाम्रो गाउँतिर चाहिँ हरियाली भएको छ साथीहरू, आजभोलि कस्तो रमाइलो भएको छ। टड्याङ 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 टड्याङ। मेरो बाख्रा चाहिँ डाँडामै निक्लिसक्यो साथीहरू। अब म चाहिँ बाख्रा खर्काउनु जानुपर्ने हुन्छ। अब म चाहिँ त्यही गएर भिडियो बनाउँछु है त। दामी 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 दामी, धेरै दामी छ साथीहरू। चटपटे, थोरै चटपटे खाइदिएको थियो, लास्टै पिरो भयो। ढन्टड्याङ। अब म चाहिँ यतातिर जान्छु है, यतातिर, किनभने मेरो बाख्रा त्यता छ आधी। अनि यहाँ चाहिँ अस्ति खनेको है भवन बनाउनुलाई, जस्तै फुटबल खेल्दाखेरि अब ड्रेस चेन्ज गरिन्छ नि त, अनि त्यही भएर बनाउन आँट्नु भएको रे। अब खोइ काम अब बनाउनु चाहिँ कहिले हुन्छ भनेको चाहिँ छ, अबको अर्को महिना, यो महिनाभन्दा अर्को महिनापछि चाहिँ भन्नुभएको छ। अब हुन्छ हुँदैन त्यो फिक्स छैन साथीहरू। हाम्रो छ्यामी फेरि त्यता घाँस बोकेर आउँदै हुनुहुन्छ बाख्रा लगाइदिएर। बिजोक रमाइलोले मेरो बाख्रा चाहिँ यतातिर गयो जस्तो लागेछ है एउटा। हेलो, ओ यता रहेछ। सबै बाँसहरू कस्तो मजाले जागेको छ हौ। टन्टडाङ, हरियाली छ, हरियाली जङ्गल सरर यस्तो छ है। अनि हाम्रो फिल्डमा पनि पुरै दुबो उम्लिसकेको छ, यसरी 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 छ। ढन्टड्याङ साथीहरू होइन। अनि अब म जान्छु कहाँ भन्दाखेरि स्याल राख्ने ठाउँमा। अनि अब भन्नुहोस् हाम्रो स्याल डाँडा कस्तो रहेछ त। अब हेर्नुहोस् है त, म पुग्न पुग्न आँटेँ, पुग्नै आँटेँ। अस्ति पनि मैले भिडियो बनाएर हाल्नु त हालेको थिएँ, तर मैले युट्युबमा चाहिँ हालेको थिइनँ, फेसबुकमा चाहिँ हालेको थिएँ। सो हेर्नुभयो होला सबैजनाले। अब हाम्रो स्याल डाँडा हाम्रो शम्भु दाइले बनाउनु भएको होइन, यो चाहिँ हाम्रो स्याल डाँडा टेन टडेङ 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 यस्तो छ है। अनि यहाँ चाहिँ फुल रोप्ने भाइहरूको नाम यो सुभाष, अनि यतातिर सुजन, अनि उता उता पनि छ थुप्रो, सबैको नाम छ। अनि यस्तो छ हाम्रो स्याल। यस्तो छ। यो चाहिँ हाम्रो गुराँसको बोट हो। अनि यो चाहिँ हामी बसेर यतातिर रमी तिर्ने ठाउँ। अनि सो म चाहिँ आज म आएको थिइनँ साथीहरू, किनभने गीता बिहे गरेर गइसकेदेखि म यहाँ आएको थिइनँ, आउनु पनि मन लाग्थेन। यहाँ आएपछि हामीले यहाँ धेरै भिडियो बनायौँ नि त, अनि त्यही भएर म चाहिँ एक्लो फिल हुन्थ्यो नि त। अनि एक्लो फिल अब कस्तो कस्तो मनै कस्तो भक्कानिएर आउँथ्यो नि त। अनि त्यही भएर म यहाँ आउनै मन लाग्थेन। अनि सो आज चाहिँ अब भिडियो हाल्नु, भिडियो चाहियो भनेर सबैले भनेपछि चाहिँ म यहाँ भिडियो बनाउनु चाहिँ बाध्य भएर नै आएको साथीहरू, नत्र एक्लै त मलाई आउनै मन लाग्थेन। साँच्ची होला, कस्तो कस्तो के मनै कस्तो। अब गीतासँग म धेरै छोटो समय भए पनि धेरै क्या धेरै खुसीको, दुःखको सबै उहरू छ नि त, मेमोरीहरू छ नि त। अनि त्यही भएर चाहिँ मलाई यहाँ आउन अलिक गाह्रो गाह्रै हुन्थ्यो साथीहरू। मन पनि कस्तो भारी हुन्थ्यो नि त। गीता हुँदा कति रमाइलो हुन्थ्यो त्यहाँ भिडियो बनाउनु जानु, बस्नु, हाँस्नु, रमाइलो गर्नु जस्तो लाग्थ्यो। अनि अहिले गीता छैन, मलाई कस्तो लाग्छ, त्यो सम्झिन्छु के त्यो मेमोरीहरू, जुन हामीले यहाँ बसेर भिडियोहरू बनाएको, अनि खाएको, हिँडेको, डुलेको, रमाइलो गरेको सब याद आउँछ होइन, मनमा आउँछ याद। अनि त्यही भएर चाहिँ मलाई यहाँ आउनु अलिक गाह्रै लाग्छ र आएको थिइनँ। आज सो फाइनली आइपुग्यो। अब हाँसेरै बोल्नु पर्ला, मन जति नै भारी मन रुए पनि होइन, मन दह्रो पारेर। अनि यसो छ, हामीले चाहिँ सबैजनाले भन्नुहुन्थ्यो अरे, कहाँको पार्क कहाँ चाहिँ होला भनेर कतिजनाको मुखबाट पनि सुनेको थिएँ मैले होइन। हाम्रो कहीँको पार्क होइन, हाम्रो यही स्यालगेडी डाँडाको पार्क हो होइन, शम्भु दाइले बनाउनु भएको। सो हाम्रो टिकटक चाहिँ यहाँ बनाउँथ्यौँ यही रुखमा, अनि यहाँ, अनि सो यहाँ। अनि हाम्रो क्यामेराम्यान चाहिँ को हुन्थ्यो त भन्दाखेरि चाहिँ हामीले यहाँ डोको राख्थ्यौँ साथीहरू, यहाँ डोको राख्थ्यौँ। अनि डोकोमा ढुङ्गा राखेर अडाएर हामीले भिडियो बनाउँथ्यौँ। त्यही हो क्यामेराम्यान, अरू कोही पनि थिएन। हामी दुईजना मात्रै, दुईजनाले नै यताउता गरेर भिडियो बनाउँथ्यौँ। अनि आज चाहिँ यसो गीता हिँडेदेखि म यहाँ आएको पनि थिएन। आउनु त आउँथ्यो, तर यहाँ चाहिँ म आउँथिनँ। पर यता यता बारीतिर यता यता चाहिँ म गोठाला गरि नै राख्थ्यो, यता आउँथ्यो। यता हेर्दाखेरि झलस्स त्यसकै याद आउँथ्यो क्या, त्यसकै याद आउँथ्यो। सो अनि आज चाहिँ अब भिडियो बनाइसकेपछि त अब कतिजनाले हेर्न खोज्नुहुन्छ होइन, अनि हेरौँ न, भिडियो बनाउनुहोस् न। सबैभन्दा चाहिँ धेरै हाम्रो केशव भाइले मलाई भिडियो बनाउनुहोस् न भाउजू, हेर्नु कस्तो भयो गाउँ भनेर उहाँले धेरै रिक्वेस्ट गर्नुभएको कारणले चाहिँ मैले यो भिडियो बनाउन बाध्य नै भएको। अनि अब के भन्नु र है, यस्तै छ। सो यहाँ चाहिँ धेरै नै राम्रो भएको छ। अब दाइले यता यता कतातिर हो, यता मूर्ति पनि बनाउने भन्ने कुरा आएको छ। अब बनाउनुहुन्छ हुन्न त्यो त मलाई थाहा छैन। बनाउन सक्नुहुन्छ पनि सक्नुहुन्न पनि। अझै यहाँ बनाउँदाखेरि धेरै राम्रो भनौँ न, राम्रो छ, धेरै राम्रो छ साथीहरू। तर एक्लो फिल भइरहेछ मलाई चाहिँ, किनभने सबैभन्दा धेरै चाहिँ म गीतालाई मिस गरेको छु। यही युट्युब मार्फत, भिडियो मार्फतै भन्छु, धेरै धेरै मिस गरेको छु। अनि अर्को कुरा, वैवाहिक जीवनको धेरै धेरै शुभकामना, ह्याप्पी म्यारिड लाइफ। अब के भन्नु यही, मैले चाहिँ एसएमएस उ गरेर मात्रै मैले हालेको थिएँ, मैले त्यति उ पनि भनेको थिएन। कङ्ग्रेचुलेसन, राम्रोसँग जीवन बिताउनु, सधैँ खुसी हुनु, अब होइन कहिले झगडा नगर्नु, त्यही भन्छु।
कस्तो मजाले बाँस जागेको हौ साथीहरू। अगाइयो अगाइयो। अब घुम्दै फिर्दै रुम्जाटार। म चाहिँ अब यताबाट घुम्दै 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 अब ऊ त्यो डाँडामा जान्छु साथीहरू। बिचरा यो कसको होला जुत्ता? घुम्दै फिर्दै रुम्जाटार। अब यस्तै छ होइन। हरियाली वन जङ्गल हाम्रो भिरपाखा। हाम्रो खेत चाहिँ तल्लो हो साथीहरू, कति टाढा छ क्या हो। धान रोप्नु त हामी त बर्खामा यहाँ पुग्नुपर्छ, देख्नुभयो नि। यता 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 पनि पुग्नुपर्छ, यता पनि पुग्नुपर्छ। धेरै टाढा छ हाम्रो धान रोप्नु जाने खेत त साथीहरू। ओ my God, के भएको काले, के भएको यो? My God, के भएको यो? अब जान्छु म, जान्छु र म त्यो पारी देशैमा हो। म अघि कहाँ थिएँ त भन्दाखेरि म अघि त्यो पारी थिएँ, अनि यताबाट घुम्दै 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 यहाँ आइपुगेँ। जुम्रा उब्जो कि क्या हौ साथीहरू मेरो छ्या, ओ टाउको चिलाउँछ। मेरो फेरि यहाँ नानीले मोबाइल बजाएर छोडिगएको रहेछ नि साथीहरू। पुरो लाइभमा हो। राम राम, मेरो यहाँ त सक्यो होला त यस्तो पाराले त। राम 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 राम, धेर धेरै क्या। आया गले नि त साथीहरू। टन्टडङ। यस्तै छ ल त साथीहरू, अब एकछिनपछि भेट हुनु पर्ला। लौ त साथीहरू, मैले चाहिँ अब सोतर काट्नुपर्ने हुन्छ। कति 4:30 भइसक्यो, 5 बज्न आँटिसक्यो। अब म चाहिँ स्वाइँ स्वाइँ सोतर काट्छु साथीहरू। अनि बाख्रा चाहिँ यहीँको यहीँ नै चरिरहेछ, फिल्डमै चरिरहेछ। अब म चाहिँ जम जम पारेर सोतर काट्छु। हेर्न सक्नुहुन्छ हाम्रो सुँगुरलाई यस्तो पाराले यसरी काट्छु नि त साथीहरू म, होइन। अब भरे चाहिँ लिएर जानुपर्ने हुन्छ म यो सोतर है। अब भिडियो बनाऊँ भने, काटेको भिडियो बनाऊँ भने साथीहरू भिडियो क्यामेरा पक्रिदिने मान्छे छैन। अब यस्तो बिजोगले काट्नु परेछ। काट्दै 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 कति काटिन्छ आज, काट्दै काट्दै सबसे भन्दा अगाडि म चाहिँ बाख्रा फर्काउन जान्छु साथीहरू। मेरो बाख्रा चाहिँ अलि उता डाँडा तलतिर झरेछ, स्यालले खाइदिन्छ भन्ने डर छ मलाई। कति चारवटा बाख्रा छैन जस्तो छ। अब म चाहिँ यहाँ गएर बाख्रालाई यता यता लाउँछु, अनि त्यसपछि सोतर काट्छु, अनि त्यसपछि म बाख्रा थुनिदिएर घर जान्छु साथीहरू। अनि त्यसपछि म भिडियो अपलोड गर्छु। ओके, यहाँ रहेछ नि साथीहरू मेरो बाख्रा। हो आइल हो भो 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 आइज। होइन, अब यता यता तलतिर लगाइदियो भने चाहिँ होइन साथीहरू, अगाएर मजाले टनक्कै भएर आउँछ कि, तर अलिकति स्यालले खाइदिन्छ भन्ने डर छ नि त। हाम्रोतिर चाहिँ धेरै स्याल पाइन्छ के, धेरै नै धेरै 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 नै स्याल पाइन्छ। हिजो अस्ति गाउँको सबैजना मिलेर दुईवटा चाहिँ मार्नु भएछ, अझै अरू पनि छ साथीहरू। अनि चाहिँ हाम्रो त तिनवटा खाइसक्यो नि त स्यालले यस्तो बाख्रा, त्यही भएर नि मलाई यता तलतिर ऊ जङ्गलतिर लगाइदिनु चाहिँ आजभोलि डर लाग्छ र म यतै यतै चराउँछु। हेर्दै गर्नुहोला है त। म चाहिँ अब सोतर काट्नेतिर लाग्छु। लौ त साथीहरू, अब म चाहिँ यहाँ उनी स्वाइँ कि स्वाइँ काट्छु। इस, तपाईँहरूले देख्न सक्नुहुन्छ, यिनीहरू सब काट्छु म स्वाइँ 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 पारेर। अब भिडियो गरौँ भने क्या अब क्यामेरा पक्रिदिने मान्छे छैन, सो अब त्यही भएर क्यामेरा चाहिँ अफ गरेर काट्छु होला म है। फाइनली साथीहरू मैले भारी पुऱ्याएँ है। यसरी काटेर अब यता यता अलिअलि बाँकी छ, अब त्यो चाहिँ अहिले आएर काट्छु। मेरो बाख्रा चाहिँ पर पुगिसक्यो नि त। अनि साथीहरू मेरो हात पनि यस्तो पार्दियो नि त, यस्तो काटिदियो, गाह्रो छ मलाई होइन। अब के गर्नु, यस्तै छ, यता यता अलिअलि छ, यो चाहिँ म अहिले आएर काट्छु। अब यति काट्यो, यो कच्चा पनि यहीँ छोड्छु। ल अब म गएँ होला, बाख्रा कता पुग्यो होइन, कच्चा त लानु पर्यो। ओ गर्मी पनि भयो साथीहरू, गर्मी भयो। मेरो बाख्रा त अब मकैमा पुग्छ साथीहरू। अब म फास्ट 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 जानुपर्ने हुन्छ। सारा होइन। मकै खायो साथीहरू, अब ठोक्ने भयो मलाई। यसलाई त म है खान्छस् मकै। बहुत गर्मी। यो चाहिँ हामीले हिजो झारेर खुवाएको थियो घाँस, आज पनि खाँदैछ। यसरी खानुपर्छ, यसरी त खानुपर्छ। आया गर्मी भयो। मेरो नानी चाहिँ सुतेको छ र अहिले मलाई ढुक्कै लागेछ है साथीहरू। यसरी पो हो त चढ्ने भनेको। मकैको हालत यस्तो छ फेरि यहाँ चाहिँ, फेरि यता चाहिँ राम्रो छ साथीहरू। अनि अर्को कुरा, यहाँ चाहिँ हाम्रो नेबुवा फलेको रहेछ है, सानो रहेछ साथीहरू, भर्खरको दाना दुनी। ए कति राम्रो। अब यो ठुलो भएपछि हाम्रो घान के भएको छ, मेरो घाँटीमा घाउ निक्लेर साथीहरू, यस्तो चिलाएन। यता हाम्रो छेमी घाँस बोकेर आउँदै हुनुहुन्छ गोरुलाई। हाई भनिदिनु न हाई। हिरा बुनु के? हिरा बुनु। भिडियो हालिदिन्छु म हिरा बुनुलाई। अनि के भन्छ, अब म चाहिँ एकैचोटि भरे अहिले एकछिनमा मात्रै भिडियो गर्छु है साथीहरू। मेरो मोबाइलमा चार्ज सकिँदै गयो, यस्तै छ। अनि यो नेबुवा चाहिँ अब होइन भर्खर सानो हुँदैछ, अलिक ठुलो भएपछि चाहिँ अब हाम्रो उर्मिला बुनु आएपछि चाहिँ यो नेबुवा रहँदैन फेरि, उर्मिला बुनु र म भएपछि चाहिँ साथीहरू यस्तो डेन्जर छौँ नि त हामीहरू त फेरि। ल त अब भिडियो चाहिँ म अब एकछिनपछि भेटौँला है साथीहरू। लौ त साथीहरू, रात पनि परो। अब म चाहिँ बाख्रा थुन्नु भनेर हिँडेको, अब बाख्रा थुनेर चाहिँ म घर जान्छु। यस्तो भइसक्यो, उता माथितिर हुसिया लागेर हेर्नु, पानी पर्ने बेला भइसक्यो। यस्तो छ, अँध्यारो भइसक्यो। अब म चाहिँ बाख्रा थुनेर घरतिर जान्छु। अनि यहाँ फुटबल खेल्ने भाइहरू पनि आइसक्यो। तपाईँहरूलाई म पर डाँडामा पुगेर देखाउँछु। छट्टै तिमीसम्म देउला। यस्तो ट्रेनिङ गर्दैछ त्यहाँ, जम्मा तिनजना आएको रहेछ, अरू चाहिँ तलबाट आउँदैछ। उताबाट पनि आउँदैछ, उताबाट पनि आउँदैछ। अनि म चाहिँ अब गोठालातिर, मैले चाहिँ भारी हालिसकेँ साथीहरू, पानी पर्न आँट्यो। अब म चाहिँ घर जान्छु हतार हतार गरेर। यहाँ भारी यसरी हालेको छु है, यसरी भारी हालेको छु। अब मैले चाहिँ यहाँ नानीको चप्पल हराएकोले खोज्नु पर्ने हुन्छ, खोजेर अब चाहिँ म भिडियो इन्ड गर्छु साथीहरू। सबैजनाले भिडियो हेरिदिनु होला, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला है त साथीहरू। Bye bye.